क्रिकेटमा मोमेन्टमको भूमिका कति ठुलो हुन्छ त्यो अहिले नेपाली टोलीलाई हेर्दा प्रष्ट हुन्छ। मे 12 मा स्कटल्यान्डसँग भोगेको त्यो 2 रनको हारले हामीलाई निराश पक्कै बनाएको थियो। तर हिजो अमेरिका जस्तो बलियो टोलीलाई 9 विकेटले पराजित गरेपछि नेपालले पुरा टुर्नामेन्टको डाइनामिक्स नै चेन्ज गरिदिएको छ। भोलि बिहान 9:30 बजे जब नेपाल र स्कटल्यान्ड कीर्तिपुरको मैदानमा फेरि आम्ने सामने हुनेछन्, त्यो बेला दबाब नेपाललाई होइन स्कटल्यान्डलाई हुनेछ। नेपालको लागि यो स्टेजबाट कुनै पनि हार स्वीकार्य हुने छैन। आउनुहोस् भोलि हुने नेपाल भर्सेस स्कटल्यान्डको म्याचको रणनीतिक र प्राविधिक विश्लेषण गरौँ। अङ्क तालिका हेर्ने हो भने स्कटल्यान्ड 38 अङ्कसहित शीर्ष स्थानमा छ भने नेपाल 20 अङ्कसहित सातौँ स्थानमा छ। तर कीर्तिपुरको त्यो कन्डिसनमा अङ्क तालिकाले खासै अर्थ राख्दैन। स्कटल्यान्डलाई राम्रोसँग थाहा छ कि फर्ममा फर्किएको कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरी जस्ता म्याच विनरहरू भएको टोलीलाई उनीहरूकै घरको मैदानमा रोक्नु निकै ठुलो चुनौती हो। अघिल्लो म्याचमा नेपालले 2 रनले हार्दा पनि गुलसन झाको त्यो अभिजित 61 रनको विस्फोटक इनिङ्सले स्कटल्यान्डको बलिङ आक्रमणको कमजोरी देखाइसकेको छ। अब भोलिको म्याचको ट्याक्टिक्सतिर जाउँ। भोलिको म्याच जित्न दुवै टोलीले केही की ब्याटल्सहरू जित्नुपर्ने हुन्छ। पहिलो म्याचअप जर्ज मुन्से भर्सेस सन्दीप लामिछाने। पछिल्ला 10 म्याचमा 58को औसतमा रन बनाइरहेका मुन्से स्कटल्यान्डका मुख्य हतियार हुन्। उनी स्पिनलाई स्विप र रिभर्स स्विप खेल्न रुचाउँछन्। उनलाई रोक्न सन्दीप लामिछाने र ललित राजवंशीले आफ्नो लाइन र लेन्थसँगै फ्लाइटमा भेरिएसन ल्याउनु निकै क्रुसियल हुनेछ। दोस्रो म्याचअप नेपालको ओपनिङ भर्सेस मार्क वाट र साफियन सारिफ। मार्क वाटले अघिल्लो खेलमा पनि नेपाललाई दुःख दिएका थिए, तर हिजो अभिजित 120 रन बनाएर उच्च फर्ममा रहेका कुशल भुर्तेल र आसिफ शेखले पहिलो 10 ओभरमा बिना विकेट गुमाई सारिफ र वाटको स्पेललाई नेगोसिएट गर्न सक्यो भने नेपालले भोलिको गेममा पूर्ण नियन्त्रण जमाउनेछ। अब पिचको कुरा गर्नुपर्दा रणनीतिक दृष्टिकोणले हेर्दा कीर्तिपुरको पिच बिहानको समयमा पेसरहरूलाई हल्का मद्दत गरे पनि खेल बढ्दै जाँदा स्लो हुँदै जान्छ। त्यसैले टस जित्ने कप्तानले पहिला ब्याटिङ गरेर बोर्डमा 250देखि 270को योग फरक खडा गर्न सक्यो भने त्यो म्याच विनिङ स्कोर हुन सक्छ। दोस्रो इनिङ्समा हाम्रो स्पिनरहरूलाई खेल्न स्कोटिस ब्याटरलाई निकै हम्मे हम्मे पर्नेछ। ओडिआई मान्यता जोगाउने दौडमा रहेको नेपालको लागि भोलिको यो 2 अङ्क निकै महत्त्वपूर्ण हुनेछ। र अन्त्यमा प्लेइङ इलेभेनको कुरा गरौँ। तपाईँलाई के लाग्छ, अमेरिकालाई 9 विकेटले हराएको त्यही विनिङ कम्बिनेसन नै भोलि मैदानमा उतार्नुपर्छ कि स्कटल्यान्ड विरुद्ध केही रणनीतिक परिवर्तन गर्नुपर्छ? तपाईँको विचारमा भोलिको बेस्ट प्लेइङ इलेभेन के हो? आफ्नो बेस्ट प्लेइङ इलेभेन कमेन्टमा राख्नुहोस्।